नमस्ते। ओहो, मेरो आवाज ठुलो भयो कि माइक ठुलो भयो? पछाडि बस्नेहरूले सुनिरहनु भएको छ? अघि म त्यहाँ बस्दाखेरि क्लियरली सुनेको थिइनँ क्या, त्यसैले सोधेको। ठिक छ, हात उठाइदिनु न त सुन्नेहरूले, अगाडिकोहरूले त सुनिहाल्नुहुन्छ। यहाँ जतिजना पनि बस्नु भएको छ सरहरूलाई पनि म रिक्वेस्ट गरेँ, प्लिज हजुरहरू सिनियर हुनुहुन्छ, मलाई ढाड देखाएर हजुरहरूसँग कुरा गर्नु छैन, प्लिज यता आइदिनु होला, यता आइदिनु न, यता बस्ने केही बन्दोबस्त गरौँ न प्लिज। केही कुर्सीहरू खाली छ भने प्लिज यहाँ सरहरूलाई राखिदिनु न, पछाडि बसेर मजा आउँदैन। सरहरूलाई पनि आज अलिकति क्लास लिन मन छ क्या मलाई। एनिवेज, मैले बोल्ने कुराहरू सिम्पल हुन्छ, किनभने अहिले एआईको जमानामा पनि पुगिसक्यो मान्छेलाई, तर मेन आधारभूत कुरा नै मिसिङ हुन्छ क्या। सो अब हजुरहरू कुन लेभलमा हुनुहुन्छ, कतिको चिजहरू थाहा छ थाहा छैन त्यो मलाई थाहा भएन। त्यसैले मैले एउटा प्रेजेन्टेसन गर्दाखेरि सबैजनालाई समेट्ने किसिमको बनाएको छु। कसैलाई चाहिँ त्यो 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 चाहिँ केमा आधारित गरेर बनाएको छु त भन्दा एकदम आधारभूत कुराहरूमा क्या, बेसिक कुराहरूमा। जस्तै मानव जीवनको बेसिक भनेको कुरा के हो भन्नु त? हाम्रो मानव जीवनको सबैभन्दा एकदम इसेन्सियल कुरा के हो? सुनौँ न, भन्नु न। घाँस बाँस कपास, ओके, अरू? फ्रिडम, हेल्थ, मनी। यही हो क्या, हामी अल्मलिन्छौँ क्या। मानव जीवनको सबैभन्दा इसेन्सियल कुरा भनेको सास होइन भने, सास फेर्न सकेन भने के घाँस, के बाँस, के कपास, के मनी। अनि तपाईँलाई तनाव भयो भने सबैभन्दा बढी के भन्छ? जाऊ मेडिटेट गर भने के गर्छ मेडिटेटमा? त्यही सास। योगा भने के हो? त्यही सास। तपाईँको हेल्थको समस्या के आउँछ? त्यही ब्रिदिङ नभएर। तपाईँ भेन्टिलेटरमा पुग्नु भएन सबभन्दा बढी के लगाइदिन्छ मुखमा? अक्सिजन। आज म यो लगानीको अक्सिजनकै कुरा गर्न आएको यहाँ। सबले बिर्सिसक्नु भयो होला, तर एकदम बेसिक कुरा होइन, त्यो कुरालाई लिएर चाहिँ केही सिक्ने हो हो। ल, तपाईँहरूलाई सिक्ने हो भने पहिला सुरु चाहिँ तपाईँहरू यस्तो कडक्क भएर बसेको देखेर मलाई यहाँ उकुस मुकुस भइसक्यो। तपाईँहरूलाई अलिकति चलायमान बनाऊ, इकोनोमीलाई चलायमान बनाउन सके पनि नसके पनि तपाईँहरूलाई चाहिँ चलायमान बनाऊ है त। के गर्ने त भन्दा सबैजनाले गर्नुपर्छ है। जहाँ बस्नु भएको छ त्यहाँ बसेर चुट्की बजाउन आउँछ नि, आउँछ नि है सबलाई, दुइटै हातले पख्नु पख्नु के गर्ने भन्छु, बजाउन आउँछ कि आउँदैन सोधेँ क्या फर्स्टमा, आउँदो रहेछ है। अब के गर्ने त भन्दाखेरि दुईटा दुईटा चुट्की सँगसँगै बजाउने 20 सेकेन्डसम्म, र कति चुट्की बजाउनु भयो गन्नुहोस् है त। Let's start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। कति भयो? 40 भन्दा माथि गर्नेहरूले हात उठाउनु त। 60 भन्दा माथि गर्नेहरूले, 100 भन्दा माथि, स्योर गफाने हो यो। त्यो फेक अर्डर राख्नेहरू हो क्या यो, हुन्छ नि तरापमा फेक अर्डर राख्नेहरू, त्यो उहाँहरू हो। फेरि है त, फेरि एकचोटि। तर म यसपालि तपाईँलाई के भन्छु त भन्दाखेरि अघि तपाईँले जति गर्नुभयो मलाई थाहा छैन, तपाईँलाई थाहा छ कति काउन्ट हो। अब फेरि 20 सेकेन्ड गरौँ, तर कोसिस गर्नुहोस् त्योभन्दा एटलिस्ट 15% बढी चाहिँ चुट्की बजाउन है त। एटलिस्ट 15% डबल गर्न सक्नुहुन्छ है, झन् गुड। सुरु गरौँ, ट्राई गरौँ, अलि जिउ एक्सर्साइज पनि हुन्छ क्या। ल let's start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अघिभन्दा बढी गर्नेहरूले हात उठाउनु त, अघिभन्दा कम गर्नेहरूले हात उठाउनु। ए प्रभु, भन्दा भन्दै पनि यी भनेका स्टप लस नगर्ने मान्छेहरू, स्योर स्टप लस नगर्ने मान्छेहरू। हात दुख्यो अलिअलि? यो हेर्दा सिम्पल एक्सर्साइज भयो भने पनि जीवनको एकदम ठुलो मिनिङ छ है यहाँ। के गरेँ त भन्दा अगाडिको र अहिलेमा फरक के थियो त भन्दा मैले सेकेन्ड टाइममा तपाईँहरूलाई एउटा टार्गेट दिएको थिएँ। जब तपाईँलाई त्यो टार्गेट अचिभ गर्नु पर्यो भनेर थाहा भयो नि, तपाईँले एफर्ट लाउनु भयो र त्यो एफर्टले तपाईँले 15 to 20 even 100% gain पनि गर्नुभयो क्या। जीवनमा यही एफर्टको मात्र कमी हो तपाईँहरूमा, अरू केही होइन। तपाईँहरू अल्छी मात्र हुनुभयो। के गर्ने भनेर टार्गेट लिनुभयो भने जीवन आफै एक लेभलभन्दा माथि आउँछ। के को लागि छिरेको, म यहाँ के गर्न छिरेको भनेर तपाईँले टार्गेट लिनुभयो भने अहिले जति कमाउनु भएको छ एटलिस्ट त्योभन्दा 15 देखि 20% बढी ग्यारेन्टी कमाउनुहुन्छ, कमाउनुहुन्छ, कमाउनुहुन्छ। फरक खालि एफर्टको हो। कहिलेकाहीँ हात दुख्छ, एफर्ट लाउँदाखेरि थाकिन्छ, गलिन्छ, हाच्छिउँ गर्न मन लाग्छ तर ओहो टाइम छैन भने जस्तो हुन्छ होइन। यो सब जीवनै हो। के गरायो के गरायो फुच्चेले भन्दो होला है, हो के कसले के भन्यो? बाबु मजा आइरहेछ, के बुझ्या होला बिचराले। ल एनिवेज, अब पार्टिसिपेट पनि गर्नुपर्छ है त यो एक्सर्साइज पछि। यहाँ देखिरहनु भएको छ नि होइन, एकजना मान्छे चाहिँ पुरा सुनको माथि बसेको छ, अहिले सुनको भावै बढी छ, सो सुन मात्रै बस्नु पर्ने भयो होइन। धनी र सम्पन्न, तपाईँहरूलाई पैसा कमाउनु मन छ कि छैन? छ कि छैन? पहिला त्यो क्वेसनबाट सुरु गरौँ, नत्र यो मजै आउँदैन। अथाह पैसा कमाउनु मन छ कि ठिकठाक पैसा कमाउनु मन छ? जीवन चल्ने भए भइहाल्यो नि, के कमाइराख्नु त्यति किन लोभ गर्नु छ भन्ने पनि हुनुहुन्छ। अथाह पैसा कमाउनु मन लाग्नेहरू हात उठाउनु त। ठिक ठिकै अलिअलि कमाइन्छ ए उस्तै हो भन्नेहरू चाहिँ, ए मलाई त बाल छैन, घरबाट आएकै छ, यहाँ त यत्तिकै चिल गर्न आएको, पैसा कमाए पनि नकमाए पनि बाँच्ने हो क्या र रमाइलो गर्ने हो भन्नेहरू। सो हाम्रो समाजमा चाहिँ समाजवादी सोच हाबी छ क्या। पैसा कमाउनु पाप हो, धनी हुनु भनेको भ्रष्टाचार गरेर मात्र बन्न सकिन्छ, धनी मान्छेहरू चाहिँ स्वार्थी हुन्छन्। अनि फिल्ममा पनि त्यही देखाउँछ फेरि, सब भिलेन धनी, सब भिलेन नेता, होइन त? तर रियलमा त्यो हुँदैन। पैसा कमाउनु कुनै पाप होइन, पैसा कमाउने एउटा एम हो, टार्गेट हो। जति सक्नुहुन्छ कमाउनु न, त्यसमा के लाज मान्नुपर्ने कुरा केही छ? एथिकली कमाउन त सकियो नि त होइन? ए मलाई पुगिहाल्छ भन्यो भने त मानवता त्यहीँको त्यहीँ अड्किहाल्यो नि। यो कि एआई किन गर्नु पर्यो, अरू किन तपाईँ कुनै पहाडबाट झरेर किन सदरमुकाममा आएर फेरि विदेश गएर आफ्नो परिवारको लाइफ किन अपग्रेड गर्ने सोच्ने? जे चलिरहेछ चल्न दियो, भइहाल्यो त। सोच चाहिँ समाजवादी, अनि पैसालाई हेर्ने दृष्टिकोण चाहिँ डिफ्रेन्ट, अनि पैसा कमाउनको लागि लगानी गरेर म एकदमै धनी हुन्छु भनेर चाहिँ कसरी पोसिबल हुन्छ त? पैसालाई तपाईँले हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट भएपछि। सो मैले सानै उमेरमा के बुझेको छु त भन्दा, the amount of money that you make in your life is exactly going to match the mindset that you have towards money. पैसालाई हेर्ने तपाईँको धारणा नै तपाईँको ब्याङ्क ब्यालेन्सलाई रिफ्लेक्ट गर्छ, त्यति चाहिँ बुझ्नुहोस्। त्यसैले पैसा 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 भनिराख्ने भन्ने पनि होइन होइन, तर पैसालाई चाहिँ welcome गर्नुपर्छ। पैसा is not a bad thing. अब मलाई यो भन्नु, धनी हुनु र सम्पन्न हुनुमा फरक छ कि सेम चिज हो? माइन्डसेट। धनीको सम्पन्न हुने माइन्डसेट हुँदैन, सम्पन्नको धनी हुने माइन्डसेट हुँदैन हो। भन्नु न प्लिज, पार्टिसिपेट गरौँ न, त्यही त रमाइलो हो। यहाँ सासको कुरा गरेर हो क्या, यो सासको कता कता ल्याएर म जोड्छु क्या बिस्तारै, किनभने हामीलाई दसैँमा के हुन्छ त, सबजना आफ्नो सिनियरहरूले धनी भएस् भनेर टिका लगाइदिन्छन् नि त। अहिलेसम्म कसैले सम्पन्न भएस् भनेर टिका लगाएको छ? सम्पन्न भने के हो? यो जोगी हुनु हो। सिम्पल छ क्या। धनी र वेल्दीमा फरक के हो त भन्दाखेरि धन अहिले छ भोलि छैन, वेल्दीको धन फेरि खर्च गरे पनि फेरि धन भएर आइसक्छ क्या। तपाईँ धनी हुनु भनेको के हो त भन्दाखेरि सिम्पल है, मलाई अहिले मेरो जीवन एक महिना बाँच्नलाई 50,000 रुपियाँ चाहिन्छ अरे, मेरो तलबै 1.5 लाख रुपियाँ छ भने म धनी भइहालेँ त। मेरो नेसेसिटी भन्दा आजको दिनमा मसँग पैसा बढी छ भने म धनी भइगएँ क्या। धनीको डेफिनेसन त्यो हो। मेरो आवश्यकता भन्दा जब मसँग पैसा बढी आउँछ म धनी भएँ। तपाईँ यहाँबाट तपाईँको महिनामा चाहिन्छ 50,000 रुपियाँ, तपाईँ यहाँबाट बाहिर निस्किँदा निस्किँदा एउटा ब्रिफकेस भेट्नुभयो अरे, त्यो ब्रिफकेस खोलेर हेर्दा 1 करोड रुपियाँ, तपाईँ धनी, तुरुन्तको तुरुन्तै धनी त्यहीँ। अब त्यो 1 करोड के गर्ने त भन्दा सेयरमा लगानी गर्ने भन्ने त भन्नुहुन्न होला पक्कै, होइन? पहिला सुरु त गर एउटा चट्ट आइफोन 17 प्रो म्याक्स किन्नुहुन्छ होला 3 लाख रुपियाँको, त्यसपछि यसो 1 करोडै छ भनेपछि एउटा गाडी त हानिदिइहालौँ न भनेर मन लाग्छ होला, होइन? 1 करोड रुपियाँ कमाइयो, I mean भेटाइयो, तुरुन्तै धनी भयो। त्यो खर्च गर्दै जाँदाखेरि 1 घन्टा या 1 वर्ष या 2 वर्ष या 3 वर्षमा म गरिब भइसकेँ क्या। फेरि खर्च सकेपछि त मसँग छैन केही। So suddenly I'm rich, suddenly I'm poor. वेल्दीको के हुन्छ त भन्दाखेरि, सम्पन्नको मान्छेको के हुन्छ त भन्दाखेरि, किन न यार दुईवटा गाडी किन, एउटा घर किन, फेरि त्यो पैसा थुप्रिने कुनै न कुनै बाटै हुन्छ, खर्च गर्दै जान्छ, पैसा आउँदै जान्छ। त्यस्तो किसिमको उसले यदि आफ्नो सोर्सेस अफ इन्कम बनाएको छ, आफूलाई चाहिँ एउटा कुवा जस्तै बनाएको छ जहाँ चाहिँ त्यो पानी जति निकाल्दाखेरि पनि अरू पानी थपिँदै जाने खालको माहौल बनाएको छ भने त्यो सम्पन्न व्यक्ति भयो। र तपाईँ कहिले सम्पन्न हुनुहुन्छ भनेर क्वेसन आफूलाई गर्दाखेरि नि, जुन दिन तपाईँलाई कुनै पनि ठाउँ जानको लागि टिकटको रेट कति छ रे भनेर सोच्नु पर्दैन या त्यसले वास्ता हुँदैन तपाईँलाई, होइन? केही पनि सामान किन्नु छ अरे भनेपछि ब्याङ्कमा पहिला सुरु म ब्याङ्क इन्क्वायरी गर्छु ल, मेरो ब्यालेन्स इन्क्वायरी गर्छु भनेर जब तपाईँले हेर्नु हुँदैन, तपाईँको लागि मेन इम्पोर्टेन्ट के हुन्छ त भन्दा तपाईँको समय। तपाईँको समयमा तपाईँले भनेको चिज तपाईँले गर्न पाउनु हुने जुन दिन तपाईँले आफूलाई त्यो बनाउनुहुन्छ, तपाईँ सम्पन्न हुनुहुन्छ। यहाँबाट अमेरिका जानु छ भने पनि म समरमा जान्छु या विन्टरमा जान्छु, अफ सिजनमा जान्छु, टिकटको रेट एकदम कम हुन्छ भन्ने मानसिकता जुन दिन छोड्नुहुन्छ, मलाई 5 दिनमा अमेरिका जानु पऱ्यो भने पाँचौँ दिन हो क्या, जानै पर्यो, तर त्यो जाँदाखेरि मेरो लाइफस्टाइलमा केही पनि फरक पर्दैन भने चाहिँ बल्ल तपाईँ सम्पन्न हुनुहुन्छ। त्यसैले अर्को पालिदेखि आफूभन्दा सानोलाई दसैँमा टिका लाउँदाखेरि चाहिँ बाबु धनी होइन सम्पन्न भएस् भनेर भन्नु होला। एउटा कुरा बुझिरहनु भएको छ होला, यो हो जस्तो लाग्छ, काट्न पाइन्छ है, होइन भन्न पनि पाइन्छ, हो जस्तो लाग्छ। सो सम्पन्नता चाहिँ त्यसरी हुन्छ। अब सम्पन्नताको कुरा गर्छ भने सम्पन्नता कसरी आउँछ त? धनी हुन त आधार भइहाल्यो नि, तपाईँले राम्रो जब गर्नुभयो धनी हुनुहुन्छ। पोर्टफोलियो म्यानेजमेन्ट गरेर सम्पन्नता आउँछ, तनाव आउँछ, तनाव आफ्नो मात्र होइन अर्काको पनि तनाव आउँछ। सो अप्रिसिएटिङ एसेट र डेप्रिसिएटिङ एसेट भने त थाहा हुन्छ, थाहा छ होला नि है धेरैजनालाई। धनी हुने बित्तिकै तपाईँ धनी माइन्डसेटमा हुनुहुन्छ कि वेल्दी माइन्डसेटमा हुनुहुन्छ भनेर आफूलाई सोच्ने हो या आफूलाई सोध्ने हो भने फ्यु क्वेसनको आन्सर गऱ्यो भने पनि थाहा हुन्छ क्या। तपाईँसँग पैसा आउने बित्तिकै तपाईँलाई के किन्न मन लाग्छ, तपाईँलाई के गरौँ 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 लाग्छ? के सेयर डिप्रिसिएटिङ एसेट हो कि अप्रिसिएटिङ एसेट हो? डिप्रिसिएटिङ एसेट भनेको सम्पत्ति हो, एसेट भनेको सम्पत्ति हो। डेप्रिसिएटिङ यस्तो खालको कुनै पनि सम्पत्ति जुन हामीले किन्छौँ जसको किन्ने बित्तिकैको भ्याल्यु चाहिँ तल जान्छ जान्छ जान्छ, त्यो सबैलाई थाहा छ के हो, त्यस्तोलाई चाहिँ डेप्रिसिएटिङ एसेट भन्छ। जस्तै फोन, तपाईँले फोन किन्नुभयो अरे अहिले नै होइन, आइफोन किन्नुभयो अरे 3 लाख रुपियाँ, अब बेच्न जानु त 5 मिनटमा ए भाइ तिमीले चलाइसक्यो, अब त्यो सेकेन्ड ह्यान्ड भइसक्यो, अब त 10,000 कममा देऊ न भन्छ, या 50,000 कममा देऊ न भन्छ। गाडी लग्जरीको निशान गाडी होइन त, महँगो गाडी किन्नु भयो अरे, 3 करोडको गाडी किन्नु भयो अरे, सोरुममा खालि रिबन मात्र काट्नु भएको छ अरे, बाहिर निकाल्नलाई अर्को मान्छेलाई मैले चलाएकै छैन तिमी ल्याउ न भन्यो भने उसले तपाईँलाई त्यही प्राइसमा दिन्छ। सोरुमवालालाई नै ल लिनु न, तपाईँ नै लिनु, म किन्दिनँ अरे, मैसँग किन्नु भन्यो भने उसले त्यही प्राइसमा किन्छ तपाईँसँग। सो यस्तो चिजहरू चाहिँ डेप्रिसिएटिङ एसेट भन्छ। यसले चाहिँ तपाईँलाई गरिब बनाउँछ, बनाउन चाहिँ, किनभने यो सम्पत्तिभन्दा पनि लायबिलिटी बढी जस्तो देखिन्छ। त्यस भए सम्पन्न बन्ने हो भने कस्तो खालको किसिमको सम्पत्तिमा चाहिँ हामीले लगानी गर्नुपर्छ त? जस्तै कमाउने गाडी किन्नुभयो भने अब्सोल्युट हुन्छ फेरि, तर यस त्यसलाई बिजनेस बनाउन सक्नुभयो भने चाहिँ तपाईँले कमाइ गर्न सक्नुहुन्छ। तर अप्रिसिएटिङ एसेट भनेको मेन भनेको के हो त? स्टकै हो, सेयरै हो। किनभने भोलिको दिनमा त्यस किनेको चिजको प्रोभाबिलिटी माथि जान्छ नै भने होइन है, तर प्रोभाबिलिटी त हुनु पर्यो नि, चान्सेस त हुनु पर्यो नि। फोन किन्यो भने चान्सेस माथि जाने छ त? छैन नि, स्योर तल जान्छ भनेर थाहा छ प्राइस, तर स्टक किन्यो भने बढ्न सक्ने चान्स छ नि त। So stock is an appreciating asset. अर्को सुन, सुन चाँदी अप्रिसिएटिङ एसेट। अर्को घर जग्गा अप्रिसिएटिङ एसेट। अरू घर होइन जग्गा मात्र। ओके ल ठिक छ, जग्गा मात्रै। घर किनेर त्यसलाई भाडामा लाउन सक्यो नि त, घर सँगसँगै जग्गा आइहाल्यो नि। सो यस्तो खालको वेल्दी हुनको लागि यस्तो खालको सम्पत्तिमा लगानी गर्नु पर्यो जसले चाहिँ तपाईँलाई भोलिको दिनमा चाहिँ पैसा कमाएर दियोस् या भ्याल्यु बढ्न सकोस्। त्यस्तो खालको सम्पत्तिमा लगानी गर्नुभयो भने बल्ल यो राम्रो हुन्छ होइन त। अब पैसासँगको एउटा अर्को चिज है त, तपाईँहरू मनमा राखेर मलाई भन्नुहोस् है, तपाईँलाई लाग्छ कि लाग्दैन? झुटो बोल्न पाइँदैन। आजको दिनमा मसँग पैसा नभएर मात्र हो क्या, पैसा भए मैले देश खाइसक्थेँ। मसँग पैसा नभएर मात्र मेरो आजको स्थिति यो हो। मसँग अलिकति मात्र पैसा भइदिए, अलिकति धेरै मात्र पैसा भइदिए म यो नेपाललाई व्यवस्थित गरिसक्थेँ, म यहाँ हुन्थेँ, अहिले कहाँ हुन्थेँ कहाँ भने जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? लाग्ने जति हात उठाउनु त। नलाग्ने जतिहरूलाई के यो कन्फिडेन्सै छैन, म केही गर्नै सक्दिनँ हो, पैसा भए पनि नभए पनि म त यस्तै लुवाठो हो भन्ने हो, मेरो केही हुनेवाला छैन, केही ख्यास्नेवाला छैन, मैले पैसा भए पनि उस्तै हो नभए पनि यस्तै हो भने जस्तो। खोइ प्रोग्रेसिभ माइन्डसेट, पैसा भए के के नगर्छु जस्तो लाग्दैन भने, कन्फिडेन्स छैन आफूमा। अनि किन यहाँ हुनुहुन्छ त? पैसा कमाउनलाई किन सिक्न यहाँ बसिरह? आज शनिबारको दिन के अरू के अरू भयो यसो आइदिएको भने हो। ले ठ्याक्कै ठ्याक्कै मनको कुरा भनिदियो यसले भन्दो। संसारको सबैभन्दा धनी मान्छेहरू यिनीहरू खोइ देखिँदैन त, यो त के हो, मै मात्र देखिरहेको छु, म चाहिँ होइन है अहिले। इलन मस्क छन्, एमाजोनको जेफ बेजोस छन्, मार्क जुकरबर्ग छन्, लुई भिटनका छन्, वारेन बुफे छन् त्यहाँ। उहाँहरूमा कमन चिज तपाईँले के देख्नुहुन्छ, इभन नेपालका पनि बिलियनियरहरूलाई हेर्नुहोस् या इन्डियाका पनि बिलियनरहरूलाई हेर्नुहोस् होइन, उहाँहरू देखिँदाखेरि कुनै इभेन्ट बाहेक अरू बेला देखिँदाखेरि कस्तो देखिनुहुन्छ? पुरा ज्वेलरी लाएर चुट्ट सुटेड बुटेड देखिनुहुन्छ कि नर्मल देखिन्छन् होइन? अब उहाँहरूलाई ब्रान्डसँगको मतलब छ, के लगाइरहेछ कसो लगाइरहेछ भनेर। स्टिभ जब्स पनि हेर्नु, एउटै कालो टी सर्ट र ब्लू जिन्समा बितिदिए बुढा होइन? सो अपिरियन्समा नजानु होला क्या, पैसा भएर मात्र होइन। म त्यो अघिको क्वेसनमा आउँछु अहिले एकछिन, तर वर्ल्डको सबैभन्दा रिचेस्ट पिपलहरू भने पनि सिम्पल हुन्छन् क्या। तर अब यो देखिँदैन राम्ररी, कसरी देखाउँ, नत्र यहाँ पुरै बप्पी लेरी थिए, पुरै गोल्डै गोल्डमा छन् मान्छे। सो के हो त भन्दाखेरि होइन, ठिक छ म बोलेरै बुझाउँछु, त्यो नदेख्यो भने। संसारमा लट्री पर्छ नि मान्छेहरूलाई, लट्रीहरू परिसकेपछि त मान्छेको जीवन चेन्ज हुनुपर्ने हो नि त, किनभने अचानक पैसा एकदमै ठुलो आउँछ नि त। इभन इन्डियामै हेर्नुभयो भने अहिले पछि गएर हेर्नु होला, कौन बनेगा करोडपति जित्नेहरूको जित्नु अगाडि जस्तो लाइफस्टाइल थियो, जितिसकेको केही वर्षपछि त्योभन्दा बत्तर, त्योभन्दा तल झरेको लाइफस्टाइल छ क्या। अमेरिकाहरूमा पनि कोरियाहरूमा पनि हेर्नु होला केस, लट्री परेको मान्छेले एकैचोटि पैसा त पायो, तर केही वर्षमा ऊ फेरि त्यही त्यो फोहोरोमा काम उठाउने कामहरू त्यस्तोमा जान्छ क्या मान्छेहरू। किन त भन्दाखेरि पैसाको व्यवस्थापन गर्न नसकेर, नआएर, धनी भयो तर सम्पन्नतातिर जान नसकेर। अब यही भनिराख्दाखेरि हाम्रो बुढापाकाले पनि भन्थ्यो नि, सबैको एक न एक दिन आउँछ बाबु, अलिकति कुर्नु मात्र पर्छ भन्छ नि। त्यो सबैको एक दिन आउने भनेको चाहिँ के हो त भन्दा तपाईँले जीवनमा एकचोटि मजाले पैसा कमाउनुहुन्छ क्या, कमाउनुहुन्छ या तपाईँकोमा आउँछ पैसा, कसरी न कसरी आउँछ, सबैको लाइफमा आउँछ एकचोटि। तर त्यो बेलामा त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ is going to determine कि तपाईँ अगाडि जीवन चाहिँ कसरी बाँच्नुहुन्छ। त्यसैले जबसम्म पैसा आउँदैन हामीले के गर्नु पर्यो त, व्यवस्थापन गर्न सक्ने तरिका सिख चाहिँ हामीले पहिला सुरु आर्जन गरिराख्नु पर्यो, सो that पैसा आउँदाखेरि हामीले त्यसको मिसयुज होइन कि राइट युजमा लिएर जान सकौँ, त्यो चाहिँ एम हुनुपर्छ। त्यसैले सम्पन्न बन्ने हो, सम्पन्न बन्नलाई के के गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। थाहा हुँदा हुँदै मैले मेरो पैसाको व्यवस्थापन कसरी गर्न सक्छु, मेरो रिस्क के हो, मैले के चाहेको भन्नेको क्ल्यारिटी आयो भने तपाईँले डुबाउने काम चाहिँ एकदमै कम गर्नुहुन्छ, कमाउने काम चाहिँ एकदमै बेसी गर्नुहुन्छ। यति भन्न खोजे सिम्पल। अब म यहाँ एउटा इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि, दुईजना साथीहरू, एउटाको नाम हरि, एउटाको नाम माधव। दुवैजनाको तलब छ 40,000 रुपियाँ है। हरिले चाहिँ 15,000 रुपियाँ जोगाउँछ अनि ब्याङ्कको खातामा बचाउँछ, सेभिङ्स ब्याङ्क एकाउन्टमा, जहाँ उसले 4% इन्ट्रेस्ट पाइरहेछ है। माधवले चाहिँ के गर्छ, त्यो 15,000बाट 20% प्रोभिडेन्ट फन्डमा, 50% स्टकमा अनि म्युचुअल फन्डमा 30% लगानी गर्छ। यो दुईटा मध्ये कसले आफ्नो पैसाको व्यवस्थापन राम्रो गरेको छ जस्तो लाग्छ तपाईँलाई? हरिले कि माधवले? ब्याङ्कमा पैसा बचाउने हरि, स्टक्स म्युचुअल फन्डमा इन्भेस्ट गर्ने राम, के अरे माधव। कसको चाहिँ जीवन सजिलो होला, राम्रो होला जस्तो लाग्छ पछि गएर? ल माधव भन्ने जति हात उठाउनु त। हरिलाई हेपेको? ओके। ल दुईजना साथीहरू, ल माधव पनि बुझे, हरि पनि बुझे होइन, यहीँ छन् रे माधव र हरि। यहाँबाट दुईजना सट्ट बाहिर निस्के बाइकमा, ऊ त्यहाँ बाहिर जाने बित्तिकै ड्वाङ्ग लाएर एक्सिडेन्ट भयो। यहीँ नजिकको हस्पिटलमा लिएर गयौँ। 40,000 तुरुन्तको तुरुन्तै तिर्नु पर्यो उसको ज्यान बचाउनलाई। कसले पैसा निकाल्न सक्छ? अनि माधवको प्लानिङ कसरी राम्रो भयो? तपाईँले देखेको, तपाईँले सोचेको मात्र जीवन हो त, होइन नि त। त्यसैले यो चिज लगानीमा पनि हेल्प गर्छ, यो रुल लगानीमा पनि हेल्प गर्छ। कोही पनि मान्छेको अर्को मान्छेसँग लगानी गर्ने क्यापेसिटी र लगानी गर्ने स्टक्स सिमिलर हुँदै हुँदैन। उसँग कति पैसा छ, ऊ के ब्याकग्राउन्डबाट हो, उसले कहिले बेच्छ, त्योसँग एकदम यो चिज भनेको एकदम पर्सनल चिज हो। तपाईँको लगानी भनेको तपाईँको पर्सनल चिज हो। त्यसैले अरूसँग सोध्नु होला के किन्ने के किन्ने भनेर, किनाउनु त किनाइदिन्छ, बेचाउँछ? ओए तैँले अस्ति त्यो किनेको थिइस् नि, अहिले बेच त भनेर कसैले भन्छ? अनि तपाईँ त्यो डाँकाले फसाइदियो, त्यसले भनेर किनेको, आज यस्तो टाउकोमा हात राखेर बस्नु परेको छ भन्दै कहिले कसलाई गाली गर्ने, कहिले कसलाई गाली गर्ने। यो त एकदम व्यक्तिगत चिज हो नि, लगानी गर्ने, तपाईँको पैसाको व्यवस्थापन हरेक मान्छेको डिफ्रेन्ट हुन्छ। त्यसैले अर्काको भरमा पर्ने होइन, जे तपाईँको लागि सही हुनसक्छ त्यो अर्कोको लागि गलत हुनसक्छ। पर्सनल फाइनेन्स र स्टक मार्केटको selection of stocks is completely different. त्यो नभइदिया भए सबैजनाले एउटै स्टक किन्थे, एकै टाइममा किन्थे, एकै टाइममा मात्र बेच्थे, अनि कसलाई बेच्ने? खै अर्को बायर। सबैजना टेक्निकल एनालाइसिस गरेर स्टक किन्ने हो भने बायर कसले बेच्छ तपाईँलाई? या तपाईँले बेच्न खोज्दा कसले किन्छ? सबैजनाले एउटै सोच्नुपर्छ भन्ने छ। अनि तपाईँले सोचेको जस्तो अर्कोले सोचेको मिलेन भने तल आउँदै आउँदैन भन्नुपर्ने छ। त्यो आउँदै आउँदैन भन्नाले तपाईँको बायर हो क्या त्यो, उसको स्ट्राटेजी डिफ्रेन्ट हो। कहिले तपाईँले कमाउनुहुन्छ, कहिले उसले कमाउँछ, कहिले उसले तपाईँलाई बेचिरहेको हुन्छ। यो बुझ्नु पऱ्यो क्या स्टक मार्केटमा। अलिक बढी बोले क्या हो, सबजना साइलेन्टै भयो त, अलिक बढी बोले क्या हो, ठिक छ। सो भनाइ खोजाइ चाहिँ कसैको पनि कुरा सुन्ने सबैको, तर आफ्नो जीवनमा त्यसलाई ढालेर डिसिजन लास्टमा आफ्नै गर्ने, आफ्नो बाहेक अरू कसैलाई दोष दिने काम नगर्ने। कमाउनु भयो तपाईँले गर्दा कमाउनु भयो, गुमाउनु भयो तपाईँले गर्दा गुमाउनु भयो, गुमाएको छ गल्ती रिपिट नगर्ने, कमाएको छ त्यसलाई रिपिट गर्ने, नयाँ चिज एक्सपेरिमेन्ट नगर्ने। कसरी कमाइयो यो स्ट्राटेजीले, जबसम्म त्यो स्ट्राटेजी फेल हुँदैन त्यही स्ट्राटेजी गरेको गरे गरेको गरे गरेको गरे गर्ने हो, कमाएको कमाइ गर्ने हो। किन त पिएचडी भनेको के हो? पिएचडी गर्नु भनेको के हो? एउटै काम बारम्बार यति धेरै गर्नु कि अरू मान्छेभन्दा बढी तपाईँले गरेपछि बल्ल तपाईँ पिएचडी हुने होइन त्यो सब्जेक्टमा। अनि स्टक मार्केटमा जसरी कमाइरहनु भएको छ एक्सपेरिमेन्ट किन गर्ने? कमाइरहेको स्ट्राटेजीलाई फलो गर्नु न, repeat the success, learn from failure भन्छ नि, के सिक्ने कसरी नगर्ने भनेर सिक्ने। Learn from your success, repeat it, keep on repeating it. PhD गर्नुहोस्। एउटा इन्डिकेटरले तपाईँलाई कमाएर दिएको छ भने त्यही इन्डिकेटर फलो गरेर कमाइराख्नुहोस्। एउटा सोर्स अफ इन्फर्मेसनले तपाईँलाई काम दिएको छ भने त्यसकै सोर्सलाई मात्र विश्वास गर्नुहोस्। Repeat it, simple. आज यसको कुरा सुनेको छ, भोलि अर्कोको कुरा सुनेको छ, आज यो ट्राई गरेको छ, भोलि त्यो ट्राई गरेको छ।
अनि कन्फ्युजन क्या, too much of information is creates confusion क्या। जति सिम्पल राख्नुहुन्छ त्यत्तिकै सरल हुन्छ तपाईँको पर्सनल जीवन पनि, तपाईँको लगानीको जीवन पनि। यति चाहिँ भन्न चाहेँ। कस्तो गुरु गुरु टाइपको फिल आयो मलाई। ल अब यी चाहिँ अम्बानीको फोटो। मैले एक्जाम्पल के लिएको त भन्दाखेरि बिचको धीरुभाइ अम्बानी, उताको मुकेश अम्बानी जेठा छोरा, यताको अनिल अम्बानी है। 2005 को कुरा हो। संसारको 5th richest पर्सनमा जेठा दाई पर्थे, संसारको 6th richest पर्सनमा कान्छो भाइ पर्थे। अघि मैले भने नि हामीसँग पैसा भए हामीले के के नगर्न सक्छौँ जस्तो हामीलाई लागिरहेको हुन्छ नि त। सो सोच्नुहोस् है, संसारभरि मध्येमा 5औं र छैटौँ पैसा भएको मान्छेसँग कति पैसा थियो होला? उसलाई केही गर्न रोक्थ्यो? कसै चिजले रोक्थ्यो होला? तर आजको दिनमा 15-18 वर्षको ड्युरेसनमै भाइ कहाँ छन्? संसारको छैटौँ रिचेस्ट मान्छे आजको दिनमा ब्याङ्क्रप्ट छन्, कहीँ पनि छैनन्। तर संसारको पाँचौँ रिचेस्ट मान्छे आजको दिनमा still one of the top 10 richest people in the world छन्। अब दाइले अलिकति राम्रो गर्यो होला नि त जस्तो लागिरहेछ भने अर्को एउटा इन्फर्मेसन दिन्छु तपाईँलाई। जब बुवाको डेथ भयो, आमाले दुईजना दाजुभाइमा अंशबन्डा गरिदिए। आमाहरू जहिले पनि कान्छो छोराप्रति पक्षपात गर्छन्। सो कान्छो छोरालाई चाहिँ कस्तो खालको बिजनेस दियो त भन्दा 2006मा फ्युचरमा राम्रो हुन सक्ने खालको बिजनेस के, कम्युनिकेसन फोनहरूको बिजनेस कान्छोलाई दिएको, इन्टरनेटको बिजनेस कान्छोलाई दिएको, ग्रिन इनर्जीको बिजनेस कान्छोलाई दिएको, मिडिया इन्टरटेनमेन्टवाला चिजहरू कान्छोलाई दिएको। जेठालाई के दियो त? त्यो कोलवालाबाट पावर निकाल्ने हुन्छ नि त्यो पुरानो पुरानो ट्रेडिसनल बिजनेस, त्यस्तो जेठोको भागमा परेको। त्यति मात्र होइन, अझै एक्स्ट्रा के पनि भनिदिएको त भन्दा अबको 10 वर्षसम्म जेठाले कान्छोको कुनै पनि व्यापारमा हात हाल्न नपाउने, कान्छाले जेठाको कुनै पनि व्यापारमा हात हाल्न नपाउने, 10 वर्ष नन कम्पिट एग्रिमेन्ट भन्छ त्यसलाई, त्यो पनि लागू गरिदिएको। संसारको छैटौँ पैसा भएको मान्छे विथ फ्युचरमा राम्रो हुने टेक्नोलोजी भएको कम्पनी विथ अबको 10 वर्षसम्म उसलाई कुनै कम्पिटिसनै नआउने माहौल। राइट हुनुपर्ने होइन सबै चिज आज छैनन् भने संसारमा त्यत्रो पैसा भएको मान्छेले त राम्ररी व्यवस्थापन गरेन भने ब्याङ्क्रप्ट हुनसक्छ। तुम कौन से खेत की मुली हो भाइ भन्ने चाहिँ चेतना पनि हुनुपर्छ। सो पैसा हुँदैमा मेरो जीवन स्तरीय बढिहाल्ने या ठुलो परिवर्तन आइहाल्ने भन्ने माइन्डसेट चाहिँ त्याग्नुहोस्। तर स्किलहरू चाहिँ, पैसाको व्यवस्थापन गर्ने स्किल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो म फ्री छु भने त्यो स्किलहरू चाहिँ मैले डेभलप गर्नुपर्छ भनेर चाहिँ यो चेतनालाई चाहिँ आत्मसात गर्नुहोस् भन्न खोज्या हो। तात्पर्य यति हो। मैले आफ्नो पोइन्ट क्लियर राखेँ। ओके, अगाडि बढौँ। यही अघिकै कुरा गरेँ, कौन बनेगा करोडपतिमा 5 करोड जितेका मान्छे जिरो भइसकेको थियो, उसले चाहिँ सबै पैसा रक्सी खाएर सकाइदियो। कतिजना टुवाके हुनुहुन्छ यहाँ? हात उठाउनु। बेलुका भयो कि चाहिने? बेलुका भयो कि चाहिने क्या? लाजले कसैले उठाउँदैनन् फेरि यहाँ, म त छैन यहाँ भने जस्तो होइन। ल अब त्यस भए सम्पन्नता, पैसालाई लिएर हाम्रो माइन्डसेट पनि क्लियर गऱ्यौँ, सम्पन्न पनि हुन्छ भनेर पनि सोच्यौँ। ल अब पैसालाई व्यवस्थापन गर्ने हामीले सिक्छौँ भनेर पनि बुझ्यौँ। आजको दिनमा धरातलमा बसेर हेरौँ न त, नेपालमा कहाँ कहाँ लगानी गरेर चाहिँ सम्पन्न हुन सकिन्छ त? कहाँ कहाँ लगानी गर्ने ठाउँ छ? सेयर मार्केटमै मात्र किन गर्नु पर्यो? अरू गर्न पनि सकिन्छ होइन? किनभने हामीले अघि के सिक्यौँ, मल्टिपल सोर्स अफ इन्कम हुनु पर्यो। हामी कुवा हो, धाराहरू अरू अरू ठाउँबाट बग्नु पर्यो, जति धेरै धारा भयो उति राम्रो हो कि होइन? त्यसो कुन कुन ठाउँ छ ल भन्नु त? ब्याङ्क, के अरे हाइड्रो, ओके, सेयर मार्केटमा हाइड्रोमा इन्भेस्ट गर्ने, स्टक मार्केट ल एउटा, अर्को गोल्ड, ओके, ज्वेलरी, गोल्डहरू ज्वेलरीमा आइहाल्यो त्यो, अरू इन्डस्ट्री ल बिजनेस, सानो ठुलो सबै बिजनेस त्यहाँ आयो ल, अरू हस्पिटालिटी भने बिजनेस त हो नि, बन्ड्स भनेको पनि स्टक मार्केट इन्स्ट्रुमेन्टमै आयो, अरू खै दिमाग तिनवटा बाहेक छैन नेपालमा लगानी गर्न सक्ने अरू ठाउँ? खै फिक्स्ड डिपोजिट, खै रियल इस्टेट, घर जग्गा 5, अरू बिजनेस डिजिटल होस् या फिजिकल, बिजनेसमा आइहाल्यो नि। स्टक मार्केट इन्स्ट्रुमेन्टमा आयो एसआइपी। के रे? ल सुन चाँदी, यो चाहिँ अलि बुढापाकाहरूको फेभरेट। त्यसपछि फिक्स्ड डिपोजिट अनि रिकरिङ डिपोजिट भने थाहा छ हजुरहरूलाई? रिकरिङ डिपोजिट भनेको थाहा छ? यो ब्याङ्करहरू हुनुहुन्छ यहाँ? कोही ब्याङ्करहरू हुनुहुन्छ? ब्याङ्करहरूले यो रिकरिङ डिपोजिटको बारेमा भन्दै भन्दैनन्, मरै भन्दैनन्। तर कस्तो काम लाग्दो चिज छ क्या, यसमा फिक्स्ड डिपोजिट जस्तै रेट अफ इन्ट्रेस्ट आउँछ होइन। अनि तर यसमा फिक्स्ड डिपोजिटमा एकैचोटि पैसा हाल्नुपर्छ नि त, 1.5 लाख 2 लाख फर्स्टमै हाल्नु पऱ्यो नि त। यसमा पर्दैन क्या, यसमा महिना महिनामा म 10-10 हजार हाल्दै जान्छु, तर फिक्स्ड डिपोजिट जतिको रेट दियो है मलाई भन्न पाइयो क्या। यो बारेमा धेरै भन्दैनन्। अनि कम्पाउन्ड इन्ट्रेस्ट ब्याङ्क एकाउन्टबाट कसरी कमाउने त भन्दाखेरि फिक्स्ड डिपोजिट खोल्ने एउटा, त्यसबाट 3-3 महिनामा आएको चाहिँ यसलाई रिकरिङ डिपोजिटमा हालिदिने क्या। अनि यसरी तपाईँको साउ पनि बढ्छ, ब्याज पनि बढ्छ। ब्याङ्किङ सिस्टममा कम्पाउन्डिङ इन्ट्रेस्ट चाहिँ यसरी लिन सकिन्छ फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिटको कम्बिनेसनले। तर ब्याङ्कहरू बाठा छन् फेरि, 2 वर्ष या 3 वर्षभन्दा बढीको रिकरिङ डिपोजिट दिँदैनन्, किनभने कम्पाउन्डिङ त एक्सपोनेन्सियल हुँदै जान्छ नि त। सो 3-3 वर्षमा तपाईँले निकाल्दै फेरि गरेर राख्नुपर्छ। यो चाहिँ कसैले भन्दैन है। सो रिकरिङ डिपोजिटको बारेमा बुझ्नु होला। त्यसपछि साथीभाइलाई दिने, नेपालमा सबैभन्दा बढी ब्याजमा अहिले यहाँ बस्नेहरूले पनि कतिलाई त दिइरहनु भयो होला नि त पैसा, दिनुहुन्न साथीभाइलाई? या साथीलाई दिए पनि मैले अर्कोसँग मागेर दिएको है भनेर भन्नुहुन्छ नि, त्यही क्या। त्यसपछि भनेको स्टक मार्केट भयो, अर्को भनेको रियल इस्टेट भयो, अर्को भनेको बिजनेस भयो, अर्को भनेको नेटवर्किङ बिजनेस र क्रिप्टो। नेपालमा इलिगल छ, त्यही पनि हामी मध्ये धेरैले गर्छौँ होइन। अनि त्यसपछि भनेको अघि भेहिकलको रेन्टल बिजनेस जस्तो। अब वेल्दी बन्ने हो भने लगानी गर्दाखेरि त किन लगानी गर्छौँ त भन्दाखेरि हामीले दुईवटा चिज कमाउनको लागि लगानी गर्छौँ। एउटा, आजको दिनमा मैले जति लगानी गरेको छु त्यो बढ्न सक्ने प्रोभाबिलिटी होस्। आज 1 लाख गरेको छु भने भोलिको दिनमा त्यो 1.5 2 पुगोस्। त्यो हुँदाहुँदै त्यो 1 लाख या 1.5 लाख मैले लगानी गरेकोले मलाई महिना महिना या 3-3 महिना या वर्षमा केही न केही फेरि क्यास फ्लो पनि दियोस्। दुईवटा मुहान बनोस्, एउटा क्यापिटल अप्रिसिएसन भन्छ, एउटा रिकरिङ इन्कम भन्छ। बुझिरहनु भएको छ यो कुरा? अब यो दुईवटा लगानीको एकदम सुनमा सुहागावाला कन्सेप्टमा राखेर हेर्ने हो भने कुन कुनले चाहिँ दिन्छ? सुन चाँदीले दिन्छ दुइटै। 2 लाखको सुन किन्नुभयो भने 3 लाख पुग्न सक्छ? सक्छ नि त। प्रिन्सिपल त अप्रिसिएट हुने भयो नि त होइन? प्रिन्सिपल अप्रिसिएट त हुने भयो, तर त्यो 3 लाखको सुनले तपाईँलाई महिना महिनामा केही न केही पैसा दियोस् या 2 दिन 3 महिनामा दिन्छ? दिँदैन नि त, रिकरिङ इन्कम हुँदैन। सो त्यसलाई अहिले छोडौँ। फिक्स्ड डिपोजिट यसमा पोसिबल छ? 2 लाखको फिक्स्ड डिपोजिट 3 लाख हुन्छ? हुँदैन नि त, क्यापिटल एप्रिसिएसन त हुँदैन, तर रिकरिङ इन्कम त आउँछ नि त, 3-3 महिनामा आउँछ होइन। सो यसले पनि एउटा मात्र क्राइटेरिया फुलफिल गर्यो। अब साथीभाइलाई दिने, आज 10,000 दिन्छु त मलाई 15,000 दे भन्यो भने साथी पनि जान्छ, पैसा पनि जान्छ, ब्याज पनि आउँदैन, साउ पनि आउँदैन। सबभन्दा रिस्की सेयर मार्केट। सेयर मार्केटमा 2 लाखको सेयर 3 पुग्न सक्ने चान्स छ। त्यो 3 पुगेको सेयरले तपाईँलाई वर्षमा डिभिडेन्डको थ्रुबाट केही क्यास दिन सक्छ भनेपछि दुइटै यसले चेक गर्यो नि त। अर्को भनेको रियल इस्टेट, घर जग्गा, यसमा छ? छैन। 50 लाखको जग्गा 60 लाख पुग्न सक्छ भनेपछि त प्रिन्सिपल त बढ्छ नि त। अब त्यही जग्गालाई तपाईँले भाडामा राखेर महिना महिनामा रेन्टल लिन सकिन्छ नि त, पोसिबिलिटी त छ नि त। अहिले इकोनोमी त्यस्तो छ होइन। सो ल्यान्ड रियल इस्टेट पनि भयो। त्यसपछि व्यापार, 5 लाखको व्यापार तपाईँले 15 लाख 20 लाखको बनाउन सक्नुहुन्छ, सकिन्छ नि त। अनि त्यही व्यापार गरेर महिना महिनामा तपाईँले तलब पनि त लिन सक्नुहुन्छ आफ्नोलाई। लिनु भएको छैन भने त्यो गलत गरिरहनु भएको छ है। आफ्नो व्यापारबाट आफूले तलब लिइरहनु भएको छैन भने एकदम गलत गरिरहनु भएको छ। You should have salary है। त्यसपछि बिजनेसमा पनि हुन्छ यो दुइटै। अब नेटवर्किङ र क्रिप्टो, त्यस अहिले फेरि यहाँ कोही पुलिस भयो भने मलाई लिएर जान्छ, त्यसको कुरा नगरौँ। अनि भेहिकल, कोही पठाओ गर्नुहुन्छ, कोही इनड्राइभ गर्नुहुन्छ भने त्यसबाट के बाइकको प्राइस बढ्न सक्छ? सक्दैन नि त। सो यसरी हाराहारी हेर्दाखेरि तपाईँलाई सम्पन्न हुनु छ भने तिनवटा मात्र चिज छ क्या नेपालमा। सम्पन्न हुनु छ भने तिनवटा चिजमा मात्र लगानी गरेर तपाईँ सम्पन्न हुन सक्नुहुन्छ। त्यो भनेको सेयर मार्केट, रियल इस्टेट र बिजनेस।
बिजनेस गरिराख्नु भएको छ, फाइन, ठिक छ। अब के गर्ने त भन्दा कि त घर जग्गा गर्नु पऱ्यो कि स्टक मार्केट गर्नु पऱ्यो। स्टक मार्केट गरिराख्नु भएको छ, ओके, अब के गर्ने त भन्दा कि त कोहीसँग मिलेर बिजनेस गर्नु पऱ्यो कि त घर जग्गा गर्नु पऱ्यो। यो तिनवटा मध्ये तिनटै गर्नुभयो भने तपाईँसँग कतिवटा मुहान भयो एकैचोटि? 6वटा मुहान त यहीँबाट आउँछ। यो भएपछि बल्ल अरूतिर जाने अनि बल्ल अर्को मुहान थप्ने। यसरी चाहिँ टार्गेट, अघि मैले यो एक्सर्साइज गराएको थिएँ नि, कहाँ जाने के टार्गेट लिने भनेर गराएको, यही टार्गेट पहिला सुरु बुझ्नु पऱ्यो क्या। तपाईँ किन स्टक मार्केटमा इन्भेस्ट गरिरहनु भएको छ भनेर क्ल्यारिटी भएन भने के काम? अनि स्टक मार्केट मात्र गरेर बसेर पनि हुँदैन है। स्टक मार्केटबाट प्रफिट निकालेर अर्को केमा लगाउने त भन्दा अर्को अप्सन सम्पन्न बन्ने हो नि त अल्टिमेट गोल त, होइन? सो यसरी बुझाइरह हो मैले, बुझिरहनु भएको छ कि छैन? के भन्यो भन्यो भने जस्तो भयो, भए त छैन नि। एकचोटि बुझ्नेहरूले हात उठाइदिनु त, मलाई डाउट भयो। ल ठिक छ, धेरैजनाले बुझ्नु भएको रहेछ। नेपालमा सम्पन्न बन्नको लागि तिनवटा मेन अप्सन हो। नेपालमा मात्र होइन, संसारभरिका वेल्दी मान्छेहरूले कसरी वेल्दी भयो, टप 10 बिलियनियर कसरी भयो भन्दाखेरि उनीहरूलाई यही तिनवटामा हो क्या, अरू कुनैमा पनि होइन। उनीहरूको स्टकको पोर्टफोलियो हुन्छ, उनीहरूको घर जग्गाको पोर्टफोलियो हुन्छ, उनीहरूको आफ्नै बिजनेस हुन्छ। हेर्नु होला जो सुकै जहाँसुकै। त्यसपछि बल्ल आउँछ सुन, साथीभाइलाई दिने, फिक्स डिपोजिट गर्ने, यो गर्ने त्यो गर्ने। यो तिनवटा मध्ये एउटा या दुईवटा तपाईँले सेट भएपछि बल्ल अरूहरू भेन्चर गर्ने हो क्या। त्यो नभइकन हामी फर्स्टमा अलग अलग जान्छौँ, त्यसले त हामी धनी मात्र बन्छौँ, सम्पन्न हुँदैनौँ। त्यति हो फरक। सो तपाईँ धनी बन्ने कि सम्पन्न बन्ने भन्ने मेरो फर्स्ट क्वेसन थियो तपाईँहरूलाई। यति बुझ्नुभयो? ल अब बुझ्यौँ कि स्टक, अब यो स्टक मार्केटको ट्रेनिङ थियो होइन। किन स्टक मार्केट त भन्दाखेरि मैले 10 वर्षसम्म घर जग्गाको डेटा चाहिँ नेपालमा कहीँ पनि एभाइलेबल छैन, कतिले बढ्यो कतिले घट्यो भनेर। त्यो बाहेक जति पनि अघि हेरेको चिजहरू थियो नि, त्यसको 10 वर्षमा कति रिटर्न दिएको छ त एभरेज मैले क्यालकुलेट गर्दाखेरि यो देखेको। विगतको 10 वर्षमा स्टक मार्केटले 23% को रिटर्न दिएको छ। त्यसपछि सुन अहिले मात्र बढेको हो, हालचाल मात्र बढेको हो, नत्र सुनले पनि 18 देखि 18.63% रिटर्न दिएको छ। म्युचुअल फन्ड जुन हामी स्टक मार्केटमा लगानी गरेको मान्छेहरू सबले गाली गर्छौँ, म्युचुअल फन्डले पनि 16.63% 10 वर्षको ड्युरेसनमा रिटर्न दिएको छ। र त्यो गभर्मेन्ट बन्ड्सहरू हुन्छ नि लगानी गर्ने इन्स्ट्रुमेन्ट, त्यसले चाहिँ एभरेजमा 9.93 दिएको छ, डिभेन्चरले 9.71 र फिक्स डिपोजिट अहिले कम छ, तर अस्ति अस्ति नै धेरै बिचमा अलिकति राम्रो थियो। सो एभरेज गर्दाखेरि अहिले पनि 7.91% छ। स्टक मार्केटमै किन लगानी गर्ने त भन्दा किनभने अरू अरू सेक्टरभन्दा probability of gaining much more higher छ। यही भनिराख्दाखेरि मैले के भने त भन्दा नेपालमा इन्फ्लेसन कति छ थाहा छ? महँगाईको दर ब्याङ्कको डेटाले एउटा देखाउँछ, तर तपाईँले जीवनमा फिल गर्ने इन्फ्लेसन भनेको एक वर्ष अगाडि दुध किन्न जाँदा कति परेको थियो र अहिले कति छ, एक वर्ष अगाडि मासु किन्न जाँदा कति परेको थियो र अहिले कति छ, कति पर्सेन्ट बढ्यो होला? एटलिस्ट 12-13% त बढाएको छ नि, छ? सबैजना एग्री गर्नुहुन्छ? सो तपाईँले इन्भेस्ट गर्नु भएन रे, नगर्ने रे म इन्भेस्ट, म पैसा कमाउँछु खालि ब्याङ्कमा मात्र राखिराख्छु भन्यो भने तपाईँले ब्याङ्कमा राख्ने भनेको कि त फिक्स डिपोजिटमा राख्नुहुन्छ कि त सेभिङ्स ब्याङ्क एकाउन्टमा राख्नुहुन्छ। आजको दिनमा फिक्स डिपोजिटले कति रिटर्न दिन्छ? 4% दिन्छ। सेभिङ्स ब्याङ्क एकाउन्टले 2% या 2.5% दिन्छ। तपाईँले जम्मा के को लागि गर्ने त भन्दा भोलिको दिनमा मलाई पर्दाखेरि यसरी खर्च गर्नलाई, खानको लागि खर्च, लाउनको लागि खर्च गर्नको लागि जम्मा गर्ने हो नि त। त्यो खर्च गर्ने चिज चाहिँ 11-12%ले बढिरहेछ एटलिस्ट पनि। तपाईँले कहीँ लगानी नगरिकन पैसा ब्याङ्कमा मात्र राखिराख्नु भयो भने तपाईँको पैसा कति पर्सेन्टले बढाएछ त? 4%ले म्याक्सिमम्। भनेपछि त ब्याङ्कमा पैसा राख्दा राख्दा तपाईँको त पैसा कुहिरहेछ। अनि आइडियल रिटर्न कति चाहियो त भन्दाखेरि एटलिस्ट त्यो इन्फ्लेसनलाई बिट गर्ने हिसाबले मलाई रिटर्न चाहियो नि त। आज नेपालमा हुनुहुन्छ 11%को इन्फ्लेसन छ भने तपाईँलाई 11%भन्दा माथिको रिटर्न तपाईँले टार्गेट गर्नु पर्यो। भोलि तपाईँ अमेरिका जानु होला बस्नलाई, त्यहाँको इन्फ्लेसन रेट कति हुन्छ? त्यहाँ 2 या 3% हुन्छ इन्फ्लेसन रेट। भनेपछि तपाईँलाई 5% या 6% रिटर्न आइरहेछ भने पनि राम्रो हो। कन्ट्री अनुसार क्या फरक। आइडियल रिटर्न कसरी हेर्ने त भन्दाखेरि त्यो देशमा इन्फ्लेसनको रिटर्न के छ, मेरो पैसा मैले जोगाउँदाखेरि कुहिन्छ कि कुहिँदैन भनेर हेर्नु पर्यो, सिम्पल। सो यसरी हेर्दाखेरि पनि स्टक मार्केटमा सबैभन्दा राम्रो रिटर्न आउन सक्ने प्रोभाबिलिटी भएकोले गर्दाखेरि हामीले स्टक मार्केटमा लगानी गर्छौँ। यति बुझियो? हाई गर्दै हुनुहुन्छ कतिजना। अनि अरू स्टक मार्केटमा किन लगानी गर्ने त? अब यो त बच्चालाई सोधे जस्तै क्वेसन हो, तर कतिलाई थाहा पनि नहोला किन गरिरहेको छु, गर्न त गरिरहेको छु, उसले गर भनेकोले गरिरहेको होला, मेरो परिवारमा मेरो साथीले गरिरहेछ त्यसैले गरिरहेको होला, तर किन गरिरहनु भएको छ? आधारभूत कुरा, why are you investing? एउटा त अरूहरूभन्दा बढी रिटर्न आउँछ त्यसैले, अर्को के होला? के रे? सम्पन्न हुनको लागि, ओके। अर्को त्यही सम्पन्नता नै भयो नि, कमाउनको लागि हो, लिक्विडिटीको लागि। अरू कुनै पनि एसेटमा तुरुन्तको तुरुन्तै लिक्विड बनाउनु पर्यो, बेच्नु पर्यो भने तुरुन्तको तुरुन्तै बेच्नलाई गाह्रो हुन्छ। हो, हाम्रोमा पनि ब्रोकरले टाइममा पैसा हालिदिँदैन, तर लिक्विडिटी चाहिँ छ होइन। ब्रोकरले बोलाएको प्रोग्राममा यस्तो त बोल्नु नहुने हो, युट्युबमा राख्नुहुन्छ भने काट्नु होला प्लिज यसलाई, नत्र गाली खान्छ। अर्को के हो त भन्दाखेरि आजको दिनमा अब हुनुपर्ने के हो है, एउटा अलिकति राम्रो कुरा पनि के हो त भन्दाखेरि संसारको कुनै पनि देश हेर्नुभयो भने त्यो देशको सबैभन्दा राम्रो कम्पनीहरू सबै स्टक मार्केटमा लिस्टेड हुनै छ, हुनै पर्छ। अमेरिकामा हेर्नुभयो भने टप 10 ट्याक्स पेइङ कम्पनी सबै अमेरिकाको के अरे स्टक मार्केटमा लिस्टेड छ। इन्डियामा पनि छ, हाम्रो नेपालमा चाहिँ छैन। कस्तो खालको कम्पनी चाहिँ स्टक मार्केटमा आउनुपर्ने हो नेपालमा? नेपालको सबैभन्दा हाइएस्ट ट्याक्स पेयर कम्पनी कुन हो? सूर्य नेपाल छ स्टक मार्केटमा, डाबर नेपाल छ स्टक मार्केटमा, सिजी ग्रुप छ स्टक मार्केटमा, जगदम्बा ग्रुप छ स्टक मार्केटमा। त्यसैले स्टक मार्केटमा चाहिँ देशको सबैभन्दा राम्रो कम्पनीहरू पनि आउनै पर्ने बाध्यता नै गर्नुपर्छ क्या नियमले, किनभने त्यही देशवासीसँग कमाएको त हो नि, त्यही कमाएको पार्टबाट तिमीले देशवासीसँग थोरै इक्विटी बाँड्नलाई के गाह्रो भयो? तिमी पनि त सम्पन्न हुन्छौ बाँड्दाखेरि, तिम्रो पनि त प्रमोटर सेयरको भ्यालु त एकदम बढेर जान्छ नि त। त्योबाट एक्जिट ल्याऊ, अर्को त्यस्तै इन्डस्ट्री खोल, अरू रोजगारी सिर्जना गर देशमा, यो कन्सेप्टमा जानुपर्ने हो नि त। प्रमोटर सेयर, अब यहाँ अलिकति म एकदम कम्प्लेक्सवाला कुरा गर्छु है त। कतिजना प्रमोटर सेयरको लक इन पिरियड हुनुपर्छ कि हुनुपर्दैन जस्तो लाग्छ? लक इन पिरियड अहिले कति छ नि, त्यो 3 वर्षको लक इन पिरियड छ नि होइन, त्यो हुनुपर्छ कि 6 वर्ष पराउनुपर्छ त्यसलाई? समाजवाद हाबी हुन्छ अब फेरि यहाँ। होइन, तैँले कम्पनी खोलेको होस्, तँ भाग्नु हुँदैन, तँ नमरुन्जेल त्यही कम्पनीमा बस्नुपर्छ, चलाउनुपर्छ भनेर त्यसलाई बढाउनुपर्छ भन्ने हो होइन त। त्यो भाग्नु साग्नुको मतलब छोडेर कम्पनीको डिरेक्टरहरू कसरी राम्ररी आउन सक्छ, त्यसमा के अरे एकदमै त्यसको अपोइन्टमेन्ट कम्पनी कसले चलाउने हो? बोर्ड अफ डिरेक्टर्स र सिइओहरूले चलाउने हो नि त। उनीहरूको अपोइन्टमेन्ट चाहिँ राम्रो तरिकाले सक्षम मान्छे राखिदियो भने प्रमोटर जोसुकै होस् न, हामीलाई के मतलब, कम्पनी चले पुगेन। जसले जस्तै म आजको दिनमा नेपालमा एउटा उद्योग बनाउँछु भनेर आएँ, मैले जसो तसो गरेर उद्योग बनाएँ, त्यसलाई आइपिओमा लिएर आएँ। अब के म जीवनभर त्यही कम्पनीमा बसौँ? मलाई त्यहाँबाट एक्जिट दियो भने मैले त्यस्तो उद्योग अर्को 6वटा बनाउन सक्छु, देशलाई अर्को छवटा कम्पनी बनाएर दिन सक्छु, रोजगार दिन सक्छु। मैले त त्यसरी सोच्ने हो नि त। त्यो कम्पनीमा म फटा गर्ने होइन क्या, त्यो कम्पनीमा राम्रो मान्छेले चलाओस्, त्यो राम्रो मान्छे कसरी आउँछ त्यो पनि नियमन गर्ने हो त। प्रमोटरलाई लक इन गर्ने होइन नि त। प्रमोटर भनेको को हो त? जब क्रिएटर हो, जब क्रिएटरलाई बाँधिदिने हो त। हो। अब फेरि एउटा कस्तो भने नि, सबै सफल कम्पनी मात्र स्टक मार्केटमा आउनुपर्छ भन्ने धारणा छ नि त। हुन्छ, पोसिबल छ, संसारमा कहीँ पनि छ, आउँछ, नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ। हामी लगानीकर्ताले फिल्टर गर्न सक्नु पऱ्यो क्या त्यो कुरालाई चाहिँ। ओपन मार्केट हो नि त। तपाईँ को हो कुनै कम्पनीलाई त आइपिओमा आउने नआउने, आउनै पाउँदैनस् भन्ने को हो? राज्यले सबैलाई इक्वल अपर्च्युनिटी दिनुपर्छ। तपाईँलाई लाग्छ नराम्रो छ भने लगानी नगर्नुहोस् न, त्यो तपाईँको हक हो होइन र? भोलिको दिनमा तपाईँले एउटा कम्पनी खडा गर्नु होला, तपाईँले त्यसलाई आइपिओमा लिएर जाने नपाउने भनेर त्यो बन्देज सरकारले तपाईँलाई हालिदिन सुहाउँछ त? तपाईँले सपना देख्न पाउनु परेन भन्ने चाहिँ मेरो मानसिकता हो। I might be wrong, you can disagree with me, but it's okay है। मेरो धारणा मात्र मैले हजुरहरूलाई भनेको। सो स्टक मार्केटमा चाहिँ जस्तै आजको दिनमा तपाईँले ब्याङ्क खोल्न खोज्नुभयो, हाइड्रो पावर कम्पनी खोल्नुभयो भने सक्नुहुन्छ एक्लै? सक्नुहुन्न नि।
तर त्यो ब्याङ्कको सेयर किनेर त्यो ब्याङ्कको केही स्वामित्व त लिन सक्नुहुन्छ नि त। सो कम्पलसरी नियम चाहिँ यो ब्याङ्कहरूलाई छ क्या, कि तपाईँ फाइनेन्सियल इन्स्टिट्युसन भयो भने तपाईँ आइपिओमा आउनै पर्छ, सेयर मार्केटमा आउनै पर्छ भनेर छ। That is why सबै ब्याङ्कहरू, फाइनेन्सहरू, माइक्रो फाइनेन्सहरू सेयर मार्केटमा आउँछन् नै। त्यस्तै चाहिँ राम्रो राम्रो कम्पनीलाई पनि लोभ्याएर आऊ न आऊ, तिमीलाई म 3 वर्ष ट्याक्स लिँदिनँ नि, आऊ न आऊ भनेर लोभ्याउनुपर्छ क्या। लोभ्याएर ल्याउने हो अनि ल्याएर पब्लिकमा बाँडिदिने हो अलिअलि, निन्जा टेक्निक होइन, कडा गरेर होइन क्या, लोभ्याएर ल्याउनु पऱ्यो क्या। तिमी आयो भने म तिमीलाई यस्तो दिन्छु नि भनेर ऊ त्यो बाबुलाई लिएर आए जस्तै। अनि अर्को भनेको तपाईँको पैसाले ठुलो कम्पनी रन गरिरहेको हुन्छ, तपाईँले समय नदिइकन, नत्र जीवनभर तपाईँले समय दिनुहुन्छ पैसा कमाउनुहुन्छ, समय दिनुहुन्छ पैसा कमाउनुहुन्छ। आफ्नो समय आफ्नो कम्पनीमा दिँदा दिँदै पैसाले अर्को कम्पनीमा काम गर्ने मौका चाहिँ सेयर मार्केटले दिन्छ तपाईँलाई, एउटा त्यसको लागि हो। अर्को भनेको लिक्विडिटीको कुरा गरिहाल्यौँ। अनि अर्को भनेको रिस्क। आफूले नै व्यापार गर्नुभयो भने तपाईँले आफ्नो सबै पुँजी आफ्नै व्यापारमा राख्नुहुन्छ, त्यो डुब्यो भने त सकेन। अब तपाईँसँग 1 लाख रुपियाँ छ अरे, तपाईँले 1 लाख म 20,000 ब्याङ्कमा हालिदिन्छु, 20,000 माइक्रो फाइनेन्समा हालिदिन्छु, 20,000 माइक्रो के अरे म्यानुफ्याक्चरिङमा हालिदिन्छु भन्यो भने एउटा डुब्यो भने पनि दुइटा त राम्रो छ, त्यो दुइटा मध्ये एउटा राम्रो भयो भने त्यो डुबेको पैसा पनि उठाइदिन्छ। आफूले लगानी गर्नुभन्दा सेयर मार्केटमा लगानी गर्दाखेरि अरू मोर सेक्योर छ क्या, त्यो रिस्कलाई डाइभर्सिफाई हुन्छ या मिटिगेट हुन्छ। That is why you तपाईँले चाहिँ सेयर मार्केटमा लगानी गर्नुहुन्छ। अनि अर्को सबैभन्दा मेन कुरा, संसारमा सम्पन्न बन्नु छ भने कसरी ट्याक्स कम तिर्ने हो दिमाग लगाउनुहोस्। संसारको सबैभन्दा वेल्दी मान्छेहरूले कसरी ट्याक्स कम तिर्न सकिन्छ त्यसको लागि करोडौँ तिरेर सिएहरू पनि राख्छन्, उपायहरू पनि निकाल्छन्, लिगल्ली नै, इलिगल्ली भने होइन, भ्याट छली गरेर भने होइन, तरिका जानेर। कसरी तरिका जाने त भन्दाखेरि, ल तपाईँ एकदम राम्रो पढ्नुभयो, राम्रो कमाउनु भयो अरे, नेपाल बसेर विदेशको कम्पनीमा काम गर्नुभयो अरे, तपाईँको स्यालेरी छ 60 लाख रुपियाँ अरे वर्षको, राम्रो हो नि त त्यो भनेको। कति पर्सेन्ट ट्याक्स तिर्नुहुन्छ सरकारलाई थाहा छ? 39% तिर्नुहुन्छ तपाईँले कमाएको, 39% ट्याक्स तिर्नुहुन्छ सरकारलाई। यही स्टक मार्केटमा तपाईँले 60 लाख रुपियाँ कमाउनु भयो अरे, कति तिर्नुहुन्छ? 7.5% तिर्नुहुन्छ एक वर्षमा कमाउनु भयो भने, या 5% तिर्नुहुन्छ। कहाँ 39 कहाँ 5। आफ्नै कम्पनी खोलेर कमाउनु भयो अरे, कति तिर्नुहुन्छ? 25% छैन कर्पोरेट ट्याक्स, त्यहाँ पनि 25% तिर्नुहुन्छ। यसरी ट्याक्स बचाउने हो क्या सम्पन्न हुनलाई। That is why you invest in stock market, tax बचाउनको लागि। तपाईँ फ्रिलान्सर भएर काम गर्नुभयो, मेरो कम्पनीमा काम गर्नुभयो, मलाई बिल पठाउनु भयो भने मैले तपाईँलाई पे गर्दाखेरि तपाईँको केही कम्पनी सम्पनी दर्ता छैन भने म कति पर्सेन्ट काटेर दिन्छु थाहा छ तपाईँलाई? 15% काटेर दिन्छु। तपाईँको प्यान बिल मात्र छ या भ्याट बिल मात्र छ भने म कति पर्सेन्ट काटेर दिन्छु थाहा छ? 1.5%। त्यहाँ बच्छ 14-15%, 12-13% बच्छ त्यहाँ। यो कुराहरू बुझ्नु पऱ्यो क्या, ट्याक्स कसरी बचाउने। जबसम्म ट्याक्सको नलेज हुँदैन तपाईँले जति कमाए पनि आधा त सरकारले म तिम्रो पार्टनर हो ब्रो, आऊ देऊ मलाई पनि भनेर लिएर जान्छ, जे कुरामा पनि। हजुर हो, त्यसको हिसाब गरेको छैन, त्यो नेट अफ गर्नुपर्ने हो। हाम्रो पनि कस्तो छ भने अहिले पर ट्रान्जेक्सन हेर्छ नि त, तर तपाईँ यदि भोलिको दिनमा एकदमै जानकार लगानीकर्ता हो भने म आफ्नो ट्याक्स रिटर्न फाइल गर्छु। यहाँ हुने कतिजनाले ट्याक्स रिटर्न फाइल गर्नुहुन्छ आफ्नो व्यक्तिगत? कसैले गर्नुहुन्छ? गर्दैन नि त। त्यसैले सरकारले ठोक्या हो क्या। जुन दिन हामी नेपालीले ल म वर्षमा म जति कमाउँछु त्यसबाट म सरकारलाई स्वत ट्याक्स तिर्छु भनेर हामीले कमिट गऱ्यो भने सरकारले पनि के भन्छ, ल ठिक छ तिमी एक वर्षभरिको कारोबार गर, तिम्रो कारोबार त ब्रोकरबाट थाहा भइहाल्छ, त्यसमा तिमीले जति कमाएको छौ त्यसमध्ये तिमीले गुमाएकोलाई माइनस गरेर जति कमाएको छ त्यसमा मात्र ट्याक्स तिर नि त भनेर भन्न मिल्ने ठाउँ हुन्छ। तर आज नेपालीहरू कसैले पनि इन्डिभिजुअल ट्याक्स रिटर्नै भर्दैन, त्यसैले गर्दाखेरि यो नियम भयो। बुझ्नुपर्छ क्या यो चिजहरू किन छ त भन्दा सेट अफ गर्ने त्यो प्रक्रिया छैन। आउला फ्युचरमा आउला, तर अहिले छैन। हामीले डिमान्ड गर्न मिल्छ, लगानीकर्ताको आन्दोलनहरू हुँदा यस्तो खालको आन्दोलनमा डिमान्ड राख्न मिल्यो क्या, मेरो वर्षको बरु नेट अफ गर न अनि त्यसमा ट्याक्स ल्याउ न भन्न मिल्यो क्या। नचाहिने चिजमा आन्दोलन गरेर पनि हुँदैन फेरि। के भयो म अहिले बढी बोलेँ क्या, यहाँ कि डर लाग्छ फेरि। सो त्यो ट्याक्स कुराको पनि बेनिफिट बुझियो। अब है, अब म स्टक मार्केट स्टक मार्केट गरेर भन्छु नि, मैले भनेर होइन क्या, डेटाले भन्छ क्या स्टक मार्केट कस्तो छ त भनेर। 1994मा हाम्रो स्टक मार्केट खुलेको हो नि त, आजको दिनसम्म आउँदाखेरि 30 वर्ष भयो। 30 वर्षको इतिहासमा हेर्ने हो भने मैले यो हरेक वर्षलाई जनवरीदेखि डिसेम्बर, जनवरीदेखि डिसेम्बर गर्दाखेरि स्टक मार्केट सबैभन्दा बढी बढेको भनेको 2007मा रहेछ, 91%ले बढाएछ जनवरीदेखि डिसेम्बरमा, र सबैभन्दा बढी घटेको भनेको 44%ले। र यसरी हरेक इयरको हेर्नुभयो भने घट्ने भन्दा बढ्ने बढी छ क्या। मलाई जहिले लाग्थ्यो, म जब स्टक मार्केटमा छिर्थेँ नि, सबजना यो के हो hold is gold, hold is gold भन्थ्यो। के को होल्डमा गोल्ड छ, किन होल्ड is gold भने हो भने जस्तो लाग्थ्यो क्या मलाई। अनि मैले डेटाहरू हेर्न थालेँ, अनि डेटा हेरिसकेपछि चाहिँ मैले के बुझेँ त भन्दाखेरि होल्ड is gold किन भन्दो रहेछ त भन्दा बढ्दाखेरि 70%, 2%, 49%, 85%, घट्दाखेरि 44, 24, -1, फेरि बढ्दा 18, 27, 70, 91, घट्दा फेरि 29, 21, 26, 21, बढ्दा फेरि 69, 69, 44, 17, 27, 25। यति मात्र डेटा हेर्नुभयो भने के देखियो त? बढ्दाखेरि बढी बढ्दो रहेछ कि घट्दाखेरि बढी घट्दो रहेछ? हो, यदि आफ्नै पैसाले तपाईँले लगानी गर्नुभएको छ र पहिला पहिला चाहिँ जुन कम्पनी पनि भन्थे, आजकल चाहिँ अलिकति स्मार्ट हुनुपर्छ है, किनभने फटातोरी कम्पनीहरू टुप्पोमा गएर किन्नु भएको छ भने त कहिले पनि होल्ड is gold हुँदैन। कम्पनी पनि अलिकति ठिक्कको चाहिँ पर्नुपर्छ। तर यदि तपाईँले आफ्नै पैसाले लगानी गर्नु भएको छ भने घट्दाखेरि पनि बेच्नु भएन भने बढ्दाखेरि त्योभन्दा बढी बढ्छ, बढ्छ, बढ्छ। यो चाहिँ डेटाले भन्छ है, 30 वर्षको डेटाले भन्छ। अब यो CAGR भनेको थाहा छ हजुरहरूलाई? कम्पाउन्डेड एनुअल ग्रोथ रेट थाहा छ? ल नयाँ कुरा सिक्नु है त आज, फ्यान्सी कुरा। म एकदम सिम्पल भाषामा सिकाउँछु, एकछिन ध्यान दिनु ल, यो जरुरी छ। तपाईँले आज कुनै व्यापार खोलेको 6 वर्ष भयो अरे, पहिलो वर्ष तपाईँलाई 10% घाटा, दोस्रो वर्ष तपाईँलाई 20% नाफा, तेस्रो वर्ष फेरि घाटा 30% जति, चौथो वर्ष 15% घाटा, पाँचौँ वर्ष 100% नाफा, अनि छैटौँ वर्षमा आउँदाखेरि तपाईँको साथीले आएर सोध्यो अरे, त 6 वर्षदेखि काम गरिरहेछस्, 6 वर्षमा तैँले घाटा गरिस् कि नाफा गरिस्, मोटामोटी तेरो हिसाब के छ भनेर सोध्छ नि। तपाईँ के भन्नुहुन्छ? पहिलो वर्ष मेरो यस्तो भयो, दोस्रो वर्ष यस्तो भयो, तेस्रो वर्ष यस्तो भयो भन्नुहुन्छ कि काम गर्दै जाँदा कहिले घाटा कहिले नाफा भयो, तर ओभरअल आजको दिनमा हेर्दा म यो पोजिसनमा छु भनेर भन्छ नि। त्यो यही मोटामोटी यो पोजिसन भनेको यो CAGR हो। कहिले नाफा कहिले घाटा, कहिले नाफा कहिले घाटा, तर सबैलाई हेर्दाखेरि कति आयो त भन्दाखेरि विगतको 30 वर्ष, त्यहाँ 28 लेखेको छ, तर 30 वर्षको हिसाबले नेप्से कहिले घट्या छ कहिले बढ्या छ, तर आजको दिनमा पनि नेप्सेले 12.38% को CAGR return दिएको छ इयर अन इयर। भनेपछि राम्रै छ क्या, अझै फिक्स डिपोजिटहरू भन्दा पनि राम्रै रिटर्न दिन सक्ने ठाउँ भएकोले गर्दाखेरि हामीले स्टक मार्केटलाई पनि सिरियसली लिनुपर्छ भनेर भनेको। र यसमा लगानी गर्नको लागि आफ्नो समय, एनर्जी र यसको लगानीको कुराहरू सिकेर बुझेर सम्पन्न हुनको लागि हामीले यसलाई पनि एउटा आधार बनाउनु पर्छ भनेर भनेको। बुझिरहनु भएको छ? अब त्यो त मैले वर्ष वर्षको भने होइन। अब यहाँ धेरैजनाले भन्छ नि 3 वर्ष बियर 3 वर्ष बुल भन्छ नि नेपालमा, साँच्चीकै हो त भन्दाखेरि हेर्नु त, पहिलो टाइम जब बुल भयो 6.87 इयर्स भयो, त्यतिखेर 445% रिटर्न माथि गएको थियो। त्यसपछि बियर मार्केट लाग्यो, त्यो चाहिँ 1.31 इयर्स मात्र भयो, 65% डाउन भयो। त्यसपछि फेरि बुल आयो 6.47 इयर्स, 531% अप, फेरि बियर आउँदा 75% डाउन, फेरि बुल आउँदा 543% अप, बियर आउँदा 41% डाउन। अनि कोभिडको बेलाको हाम्रो बुल आउँदाखेरि 190% अप थियो, त्यसपछि बियर आउँदा 43% डाउन, र अहिले पनि 67.93% अप छ। यसले पनि के भन्छ त भन्दा घट्ने भन्दा बढ्ने चाहिँ सिग्निफिकेन्ट धेरै छ। अनि कतिजनाले टेक्निकल एनालाइसिस गरेर भन्छ नि मार्केट त अब 8,000 हो 7,000 हो भन्छ नि, बढ्छ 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 भन्छ नि, पत्याउनु हुन्न नि, तर कुन दिन पुग्छ अनि यस्तै रिटर्न आउँछ। That is why hold is gold, यो कुरा हो। अब स्टक मार्केटमा अब म धेरै टाइम लिन्न, यो माथिको पढ्नु त, माथिको पढ्नु त नेपालीमा लेखेको सबले, लोभले लाभ, लाभले विलाप, यहीँ फस्ने हो क्या सबजना। स्टक मार्केटमा किन्न त सिक्नुहुन्छ, तर मरे बेच्न आउँदैन क्या कसैलाई पनि, प्रायः जसोलाई, कसैलाई पनि त नभनौँ। आइपिओ त बेच्नुहुन्न। अहिले तपाईँहरूको पोर्टफोलियोमा हेर्नुभयो भने 27वटा 28वटा 30वटा कम्पनी छ होला, कतिजनाको छ?
कतिजनाको छ नट ढाँटी भन्नु त 20 भन्दा बढी स्टक भएको मान्छेहरू, इन्क्लुडिङ आइपिओ। अनि त्यो आइपिओ के को लागि राखिरहे? पहिला पहिला पो 100, 150, 200 किताब पर्थ्यो, अहिले 10 किताबबाट तिमी 100 कहिले पुग्ने? 50 वर्षमा किन नबेचिरहे? बेच्नु पर्दैन? बेच्ने प्र्याक्टिस गर्नु पऱ्यो क्या स्टक मार्केटमा। जबसम्म बेच्नुहुन्न कमाउनु नै हुन्न, बेच्न सिक्नुपर्छ सबभन्दा पहिला भनेको। अनि कसरी सिक्ने त भन्दा आइपिओ बेचेर पहिला सुरु त आइपिओ बेचेपछि ओहो कमाइदो रहेछ भनेर कन्फिडेन्स आउँछ, अनि अर्को किन्नुहुन्छ, त्यसमा अलिकति घाटा खानुहुन्छ, ओहो हुँदैन रहेछ भनेर हुन्छ, अनि सिक्न थाल्नुहुन्छ, अनि कुरा गर्न थाल्नुहुन्छ, फेरि अर्को नाफा हुनुहुन्छ, ओहो हुँदो रहेछ त भन्ने फिल आउँछ, अनि बेच्न सिक्नु पर्यो। अब गल्ती कहाँ हुन्छ त भन्दा म एकदम सर्ट टर्म ट्रेडर हो भनेर सबजना भन्छन्, हप्ता हप्तामा बेच्ने हो ब्रो, हरेक हप्ता खेल्ने हो भन्छ। कति पर्सेन्ट रिटर्न चाहियो त भन्दा 20-30% त चाहिहाल्यो नि भन्छ। हप्तामा 20-30%, हप्तामा 20-30%। यदि सर्ट टर्म ट्रेडिङ गर्ने हो भने 5 देखि 10%को बिचमा जति प्रफिट आउँछ बेच क्या भाइ, बेच निस्क, त्यो स्टक पुग्ला रे, सिएचडिसी नै होला रे। तर तिमी सर्ट टर्म ट्रेडर हो क्या, आफ्नो धर्म फलो गर न, निस्किनु परेन। अनि निस्किँदैन, ट्रेडर भएर छिर्छ, इन्भेस्टर भएर बसिरहेको छ, म त अब एभरेज गर्ने हो, एभरेज। धर्मै चेन्ज गरिदिन्छ, हिन्दू भएर छिर्या हुन्छ, मुसलमान भएर निस्क्या जस्तो। युट्युबमा यो पनि काट्नु है फेरि। अनि तपाईँ ल ठिक छ, म धेरै ट्रेड गर्दिनँ, ठिक्कको मात्र ट्रेड गर्छु, 1 महिना 3 महिनामा गर्छु भन्यो भने बल्ल तपाईँले 10 देखि 20 या 25%सम्मको रिटर्न एक्सपेक्ट गर्न सक्यो, because time लाग्छ होइन। अनि म त इन्भेस्टर हो भनेर अनि 5% नाफा हुँदाखेरि ओ बेच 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 गरेर हुन्छ। इन्भेस्टर हो भने बल्ल तपाईँले मोर देन 100% रिटर्न पनि सोच्न सकिन्छ क्या। तर ट्रेडर हो भने त यहीमा खेल्ने हो, 5%देखि 20%को बिचमा। तपाईँलाई किन लाग्छ त्यो करेक्सन किन आउँछ स्टक मार्केटमा? बुल हुँदाखेरि पनि करेक्सन किन आउँछ त? यही ट्रेडरहरू जसले आफ्नो प्रफिट बुक गर्छ, त्यो प्रफिट बुक गर्नु भनेको मार्केट घट्नु होइन नि त, उसले प्रफिट बुक गरेको हो। सर्ट टर्म ट्रेडर जसलाई चाहिँ स्टक मार्केटमा कारोबार गर्न आउँछ, उसले ट्रेडिङको धर्म फलो गरे हो, त्यसैले करेक्सन आउँछ। त्यही करेक्सन आउँदाखेरि हामीलाई पनि किन्ने मौका आउँछ। यसरी बुझ्नुपर्छ क्या। सर्ट टर्म ट्रेडर हो तर म 15% नाफा नलिकन निस्किँदिनँ अरे, अनि फस्छ। अब के गरिरहेको छ त भन्दा अब पैसा खोजिरहेको छु, किन त भन्दा एभरेज गर्न। अनि इन्भेस्टर हो अरे, अनि बेचिरहेको हुन्छ, किन त भन्दा स्टप लस गरेको मैले रे। इन्भेस्टरले स्टप लस, फेरि हिन्दू भएर क्रिस्चियनिटीको कुरा गरे जस्तो। इन्भेस्टरले कहिले स्टप लस गर्छ? उल्टो किन्छ नि फेरि, उसले पो एभरेज गर्ने हो त। धर्म आफ्नो जब चेन्ज हुन्छ नि तब स्टक मार्केटमा घाटा हुन्छ क्या। त्यसैले कन्क्लुजन, जहिले पनि बेच्न चाहिँ सिक्नुहोस्, किन लगानी गरिराख्नु भएको छ भनेर चेतना लिनुहोस्, सम्पन्नता हासिल गर्नको लागि लगानी गर्नुहोस्, स्टक मार्केटबाट गरेको लगानीको नाफाबाट अर्को सोर्स अफ इन्कममा पनि लगानी गरेर आफूलाई सम्पन्न बनाउनेतिर बाटोमा हिँड्नुहोस्, यति भन्न चाहे। Thank you.